नमस्कार, कार्यक्रम रोजगारी अबको बाटोमा तपाईलाई स्वागत छ। कार्यक्रम रोजगारी अबको बाटो उपलब्धिमूलक वैदेशिक रोजगार र आन्तरिक रोजगारका बारेमा कुराकानी गर्ने कार्यक्रम हो। केही समय अगाडि नेपालले स्विजरल्यान्डको जिनेभामा विभिन्न मुलुकहरूसँग द्विपक्षीय श्रम समझदारी गरेको छ। यसैगरी केही मुलुकसँग द्विपक्षीय छलफल भएका छन्। सो श्रम समझदारीपछि अब ती मुलुकमा जाने नेपालीले के लाभ प्राप्त गर्छन् अनि नयाँ गन्तव्य मुलुकहरूसँग नेपालले कसरी नेपाली श्रमिकहरूका लागि अवसर खोज्दैछ, आजको कार्यक्रममा हामी यिनै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। आजको कार्यक्रममा हामीसँग कुराकानीका लागि नेपालको तर्फबाट ती छलफलहरूमा सहभागी सहसचिव रामप्रसाद घिमिरे हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद सुनिलजी।
केही समय अगाडि मात्रै जेनेभामा चाहिँ नेपाल र युएई बीचमा चाहिँ एउटा श्रम समझदारीमा हस्ताक्षर भएको छ। योभन्दा अगाडि पनि हाम्रो दुईटा मुलुकको बीचमा श्रम समझदारी थियो। यसबाट गरिएको श्रम समझदारी कुन हिसाबले योभन्दा अघिल्लोभन्दा उन्नत स्तरको छ?
एउटा त योभन्दा अगाडि गरेको जुन एमओयु थियो त्यो 2007मा गरेको थियो, त्यो बेलाको सन्दर्भलाई विचार गर्नुपर्ने हुन्छ र अहिले गरेको जुन एमओयु छ त्यो बिचमा धेरै कानुनी सुधारहरू युएईमा पनि भए, नेपालमा पनि भए र अन्तर्राष्ट्रिय स्तरमा पनि यो आप्रवासन सम्बन्धी विभिन्न मूल्य मान्यतामा परिवर्तन आए। यी जुन यो बिचमा आएको परिवर्तनहरू छ त्यो बिचमा आएको परिवर्तनलाई आत्मसात गर्ने प्रयास गरिएको छ अहिलेको नयाँ एमओयुमा।
खास गरेर जस्तो अब हाम्रो अलिक बढी चासो भनेको चाहिँ जो कामका लागि त्यो मुलुकमा जान्छ उनीहरूले पैसा नतिर्नुपर्ने भन्ने कुराको हाम्रो प्राथमिक चासो हो। यो कुरा यसपटकको एमओयुमा जुन समेटिएको छ यो कुरो साँच्चै व्यवहार त लागू हुन्छ भन्नेमा चाहिँ कसरी आश्वस्त हुन सकिन्छ?
यसमा यस्तो छ, यो के हो भने उसलाई चाहिँ रोजगारदाताले चाहिँ भुक्तानी गर्नुपर्ने जुन लाग्ने लागत छ भन्ने कुरा त्यो चाहिँ दुईटै देशले सहमति गरेपछि मात्रै व्यवहार त लागू हुने हो। जस्तो योभन्दा अगाडि हामीले फ्री भिसा फ्री टिकट भनेर भनेको थियौँ, त्यो हाम्रो एकपक्षीय रूपले हामीले घोषणा गरेका थियौँ, तर त्यो सम्बन्धित देशहरूले भनौँ न को तर्फबाट पनि त्यसलाई मान्यता पाएको अवस्था चाहिँ थिएन। अर्थात् त्यसलाई चाहिँ जुन हाम्रो चाहिँ एमओयु हुन्छ अथवा हाम्रो जुन चाहिँ बाइलेटरल चाहिँ लेबर एग्रिमेन्ट हुन्छ त्यसमा समावेश गर्न सकिएको थिएन। अनि अब बाइलेटरल एग्रिमेन्टमा समावेश गरिसकेपछि दुइटै देश प्रतिबद्ध हुने कुरा भयो। त्यसपछि अनि भनौँ न त्यसबाट चाहिँ कार्यान्वयन हुने सम्भावना एउटा चाहिँ त्यो छ भने अर्को चाहिँ के हो भने वैदेशिक रोजगारीको सन्दर्भमा लागत त अवश्य लाग्छ भने वैदेशिक रोजगार व्यवसायहरू संलग्न भएपछि उहाँहरूले करेस्पोन्डेन्स गर्दा होला, अरू कुराहरूमा गर्दा होला, लागत त लाग्छ। तर त्यो लागत कसले चाहिँ बेहोर्ने भनेर सुनिश्चित नहुन्जेलसम्मको अवस्थामा त खालि चाहिँ जिरो कस्ट अथवा इम्प्लोयर पे प्रिन्सिपल भनेर मात्रै हुँदैन। किन अहिले हामीले स्पष्ट रूपमा के भनेको छौँ भने लागत सबै रोजगारदाताले बेहोर्ने, श्रमिकले कुनै पनि बेहोर्नु नपर्ने भनेर एमओमै स्पष्ट रूपमा राखेका छौँ। त्यस हुनाले त्यो कुरा चाहिँ सुनिश्चित भएको छ।
एउटा रोजगारदाताले बेहोर्ने भन्ने त कुरा छँदैछ, तर हामी कहाँ देखिएको एउटा ठुलो समस्या भनेको चाहिँ हाम्रै यहीँ नेपालभित्रै चाहिँ हुने ठगी अत्यन्तै ठुलो छ।
हो।
त्यो कुरालाई चाहिँ निरुत्साहित गर्ने हिसाबले चाहिँ मन्त्रालयले के गर्छ त? अब जो व्यक्ति रोजगारीका लागि युएई जान्छन् उनीहरूले साँच्चै पैसा नतिर्नुपर्ने अवस्था निर्माणका लागि
त्यसमा दुईवटा कुरा हुनु, एउटा चाहिँ सरकारले एउटा आफ्नो जुन अनुगमन मूल्याङ्कन गर्ने जुन छ निगरानी गर्ने कुरा छ त्यसलाई अलिकति सबल बनाउनु पर्ने हो होइन। दोस्रो चाहिँ श्रमिक आफैलाई पनि के जानकारी गराउनु पर्यो भने तपाईँहरूले चाहिँ रोजगारदातालाई यो रोजगारदाताले सबै चाहिँ पैसा बेहोर्ने भयो हुनाले तपाईँहरूले केही पनि तिर्नु पर्दैन, यो चाहिँ नतिर्नुहोस् भनेर हामीले उहाँहरूलाई जागरण पनि गर्नु पर्छ। दुईवटै हिसाबले एउटा जो चाहिँ सम्भावित त्यो चाहिँ वैदेशिक रोजगारमा जाने भने क्यान्डिडेट हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले भनौँ जागृत गर्नु पर्यो। दोस्रो चाहिँ हामीले सरकारले अलिकति अनुगमनको उसलाई पनि अलिकति सबल बनाएर लिएर जानु पर्यो। तेस्रो चाहिँ के गर्नु पर्यो भने यदि कुनै कुरा त्यस्तो थाहा भयो भने हामीले एमओयुमै पनि राखेका छौँ, नेपालको कुनै वैदेशिक रोजगार व्यवसायीले या त्यहाँ युएईमा रहेको कुनै वैदेशिक रोजगार व्यवसायीले अवाञ्छित रूपमा चाहिँ श्रमिकबाट पैसा लिएको पाइएमा दुईटै देशले सूचनाको आदान प्रदान गर्ने भनेका छौँ, दुईटै देशले संयुक्त रूपमा त्यसलाई कारवाही गर्ने भनेका छौँ। त्यस हुनाले अहिले त्यसलाई एकदम कठोर रूपमा प्रस्तुत हुने हिसाबमा चाहिँ दुईटै सरकार प्रतिबद्ध छ अहिलेको हिसाबमा चाहिँ। उनीहरूले यो कार्यान्वयन हुने कुरामा चाहिँ विश्वास गर्न सकिन्छ।
जो व्यक्तिले अहिले तपाईँसँगको कुराकानी हेर्दै हुनुहुन्छ, युएई जाने योजना बनाउँदै हुनुहुन्छ, त्यस्तो व्यक्तिले चाहिँ युएईको रोजगारीका लागि अब योजना बनाइरहँदा यो सन्दर्भमा के गर्न जरुरी छ?
युएईको लागि चाहिँ जुन वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ उहाँहरूले के गर्नु पऱ्यो भने जुन कम्पनी मार्फत उहाँ जान चाहनुहुन्छ उहाँ जाने बेलामा अहिले हामीले के गरेका छौँ भने एमओयु गर्ने बेलामै वैदेशिक रोजगार व्यवसायीले कुनै पनि चाहिँ श्रमिकलाई विदेशमा लाने बेलामा पहिला त के गर्नु पऱ्यो भने उसको चाहिँ जुन इम्प्लोइमेन्ट कन्ट्र्याक्ट हुन्छ त्यसमा भएको कन्डिसनहरू जुन के के पाउने, रकम के के पाउने, अब चाहिँ आवासको व्यवस्था सही छैन, खानाको लागि व्यवस्था सही छैन, कति पैसा दिने, ओभरटाइम के दिने लगायतको कुराहरू सबै त्यो इम्प्लोइमेन्ट कन्ट्र्याक्टमा तोक्नुपर्छ भनेर हामीले भनेका छौँ। त्यहाँदेखि त्यो भनेको हुनाले त्यो कुरा स्पष्ट नभइकन आफू जान तयार नहुनुहोस्, पहिलो चाहिँ एउटा हामीले त्यो म्यासेज दिन चाहन्छौँ। दोस्रो चाहिँ अब अहिले सरकारले दुईटै देशको सरकारले चाहिँ के कुरामा सहमत भएको छ भने कुनै पनि श्रमिकलाई चाहिँ लागत नलाग्ने गरी चाहिँ वैदेशिक रोजगार पठाउने भन्ने कुरामा सहमत भएको हुनाले उहाँले चाहिँ कुनै पनि वैदेशिक रोजगार व्यवसायीलाई कुनै पनि रकम चाहिँ नदिकन जान पाउने अवस्था भएको हुनाले त्यो रकम नदिने कुरामा चाहिँ स्पष्ट हुनु पऱ्यो। यदि कसैले चाहिँ त्यस्तो रकम माग्यो भने चाहिँ हाम्रो वैदेशिक रोजगार विभाग छ, त्यहाँ तुरुन्तै सम्पर्क राख्नु पऱ्यो।
जिनेभामै अर्को एउटा मुलुक मरिसससँग पनि नेपालले श्रम समझदारी गरेको छ। मरिसससँग भएको श्रम समझदारीको मुख्य विशेषता चाहिँ के छ?
मोरिससमा पनि मैले अघि युएईमा भने जस्तै यो इम्प्लोयर पे प्रिन्सिपललाई स्थापित गर्ने प्रयास गरिएको छ र मरिसस चाहिँ युएईको भन्दा पनि एक कदम अगाडि कतिपय कुराहरू चाहिँ मोरिससको उसमा अझ बढी डिटेलमा राखिएको छ। जस्तो मोरिससको उसमा चाहिँ कस्तो छ भने रोजगारदाताको काम कर्तव्य अधिकार के हुने, दायित्व के हुने, श्रमिकको के हुनेदेखि लिएर अनि वैदेशिक रोजगार व्यवसायीको के हुनेदेखि लिएर सबैको काम कर्तव्य अधिकार जिम्मेवारी त्यसमा बढी स्पष्ट गरिएको छ। र अरू आधारभूत सिद्धान्तको हिसाबमा भन्यो भने युएईको जस्तै त्यसमा पनि स्थापित गरिएको छ र त्यसमा पनि कुनै पनि श्रमिकले चाहिँ लागत नलाग्ने र त्यसमा अर्को कुरा के राखिएको छ भने उसमा मोरिससमा भएको न्यूनतम ऊ चाहिँ पारिश्रमिकभन्दा कुनै पनि हालतमा चाहिँ कम चाहिँ पारिश्रमिक दिन नपाउने कुनै पनि नेपाली श्रमिकलाई भनेर त्यो राखिएको छ। र त्यसनाले यो चाहिँ उसको मोरिससकोमा पनि जुन अहिले श्रम आप्रवासनको क्षेत्रमा आएको नयाँ परिवर्तनहरू छ, जुन नेपाल सरकारले चाहिँ एउटा नयाँ नीति चाहिँ अङ्गीकार गरेको छ, हामीले जे जस्तो हालतमा पनि विदेशमा पठाउने भन्ने होइन कि राम्रो चाहिँ कन्डिसनमा, राम्रो शर्तमा, राम्रो चाहिँ सेवा सुविधा पाउने हिसाबले मात्रै, राम्रो चाहिँ उनीहरूको चाहिँ व्यवसाय चाहिँ सेवा सुरक्षा चाहिँ ग्यारेन्टी गरेर मात्रै पठाउने भन्ने जुन सरकारको घोषित नीति छ त्यो अनुकूलै त्यो चाहिँ एमओयु पनि भएको छ।
योभन्दा अगाडि खासै धेरै चर्चामा नरहेको मरिसससँग जुन हाम्रो मुलुकले श्रम समझदारी गर्यो, मरिससको रुचि अलिक बढी देखियो नेपाली श्रमिकहरू लैजान अथवा हामीले अलिक बढी जोड गरेका हौँ?
हजुर। यसमा खास गरी मोरिससको तर्फबाट पनि रुचि देखिएको हो र हामीले पनि यसमा विचार गऱ्यौँ, के गर्यौँ भने अब त्यहाँ चाहिँ बढी सम्भावना भएको हस्पिटालिटी सेक्टरमा भएको हुनाले अब भित्र बसेर गर्ने काम एउटा सजिलो पनि हुन्छ, त्यसमा पे पनि राम्रो हुन्छ, एउटा हामीले त्यो गऱ्यौँ। दोस्रो चाहिँ कन्स्ट्रक्सन सेक्टरमा पनि त्यहाँ सम्भावना देखियो। यद्यपि मरिसस एकदमै ठुलो इकोनोमी भएको मुलुक चाहिँ होइन, तर के भने मोरिससमा नेपाली चाहिँ श्रमिकहरूलाई लैजाने मरिसस सरकारको स्पष्ट रूपमा चाहिँ प्राथमिकता हामीले देखेको कारणले गर्दा ल हामीले पनि त्यसमा चाहिँ ल ठिकै छ भनेर हामीले पठाउन खोज्यौँ, एउटा चाहिँ त्यो हिसाबले गऱ्यौँ। दोस्रो चाहिँ के भने सरकारको अहिले नीति के हो भने यो जुन वैदेशिक ऊ चाहिँ रोजगारमा जाने गन्तव्य मुलुकहरू छ त्यसलाई विविधीकरण गर्ने, कुनै एउटा दुईवटा मुलुकमा मात्रै हामी ऊ चाहिँ भनौँ न त्यो आश्रित भयौँ भने हामीलाई बेला मौकामा समस्या हुने रहेछ होइन। त्यो हुनाले त्यसलाई विविधीकरण गर्ने पनि हाम्रो उयो परम्परागत रूपमा जुन जुन मुलुकहरूमा हाम्रो नेपाली दाजुभाइ गइरहनु भएको थियो त्यो बाहेक अरू नयाँ गन्तव्य मुलुक पनि छ है भन्ने हिसाबले हामीले त्यसलाई एउटा ऊ चाहिँ सन्देश दिन पनि हामीले त्यसलाई मोरिससलाई हामीले उ गऱ्यौँ, भनौँ न प्राथमिकतामा राखेर त्यसलाई चाहिँ एकदमै छोटो समयमा हामीले त्यसलाई चाहिँ एमओयुमा परिणत गऱ्यौँ।
जस्तो मरिससको रोजगारीको कुरा गर्दाखेरि खास गरेर अलिकति भारतीयहरूको उपस्थिति अलिक बलियो देखिन्छ अलिक लामो समयदेखि नै। नेपालीको लागि चाहिँ यहाँले हस्पिटालिटी सेक्टर भन्नुभयो, कुन कुन क्षेत्रमा कसरी काम गर्न सक्ने जान सक्ने सम्भावनाहरूलाई हेरिएको छ?
त्यहाँ हामीले हेर्दाखेरि सरस्वती अहिले चाहिँ भएको चाहिँ केही चाहिँ अलिकति एक्सपर्टिज हुने सेक्टरमा पनि हुँदो रहेछ केही मान्छेहरू, र बढी चाहिँ हस्पिटालिटीमा अनि सेक्युरिटी र ऊ चाहिँ यो कन्स्ट्रक्सन सेक्टरमा बढी हुँदो रहेछ। र यो चाहिँ मरिसस चाहिँ सानो इकोनोमी भए पनि ग्रोइङ इकोनोमी भएको हुनाले यसमा चाहिँ सम्भावना छ। र अर्को चाहिँ के भने मोरिससमा जे जति चाहिँ उसको अवसरहरू हुन्छ, मोरिससले पनि के छ रहेछ भने जुन देशबाट चाहिँ स्रोत मुलुक हुन्छ नि, सोर्स कन्ट्रीलाई उनीहरूले पनि डाइभर्सिफाई गर्न खोजिरहेको छ। अहिले परम्परागत रूपमा जुन जुन मुलुकहरूबाट लिएको छ त्यसमा मात्रै नहुन भनौँ न, त्यसमा मात्रै भर नपर्ने खोज्या हुनाले हामीले त्यो कारणले गर्दा पनि हामीले यो भरपर्दो हो भन्ने हिसाबले हामी मोरिसससँग गऱ्यौँ, एग्रिमेन्ट गऱ्यौँ।
जिनेभामै नेपालले चाहिँ अब टर्कीसँग पनि कुराकानी गरेको समाचार आएको छ। खास गरेर टर्कीसँग कुन खालको छलफल भएको छ हाम्रो?
टर्कीसँग पनि अब यो जेनेभामा जुन हाम्रो अन्तर्राष्ट्रिय श्रम सम्मेलनको शतवार्षिकीको उपलक्ष्यमा चाहिँ हामी धेरै साइडलाइन इभेन्ट पनि धेरै साइडलाइन मिटिङहरू गऱ्यौँ। धेरै साइडलाइन मिटिङमध्ये यो टर्की पनि एउटा हो। र टर्कीमा यद्यपि योभन्दा अगाडि हामी जेनेभा जानुभन्दा अगाडि पनि यहाँ चाहिँ पोलिटिकल चाहिँ लेभलमा चाहिँ एउटा भनौँ न उसमा चाहिँ टर्कीमा चाहिँ रोजगारीको अवसरको बारेमा चाहिँ हामी छलफल चाहिँ गरेका थियौँ र त्यो बेलामा पनि हामीले अब प्रारम्भिक कुराहरू चलाएको थियौँ। तर जेनेभामा गएपछि हाम्रो मान्य मन्त्रीज्यू र त्यहाँको चाहिँ टर्कीको मान्य मन्त्रीज्यू बिच चाहिँ हामी छलफल भयो। छलफल हुँदाखेरि अब हामीले चाहिँ नेपालले जुन गरिरहेको चाहिँ श्रम चाहिँ सम्झौता अथवा चाहिँ श्रम समझदारी छ त्यसको चाहिँ एउटा फ्रेमवर्क चाहिँ हामीले सेयर गर्ने, त्यस पछाडि टर्कीबाट पनि त्यसको उसमा प्रतिक्रिया आउने र अगाडि बढाउने भन्ने सहमति भएको छ।
कति छिटो त्यहाँको चाहिँ रोजगारीको थप सम्भावनाको बाटो खुल्ला भन्ने लाग्छ यहाँलाई?
टर्कीमा चाहिँ हामीले हेर्दाखेरि दुई तिनवटा हिसाबले चाहिँ टर्की एउटा हाम्रो आकर्षक गन्तव्य मुलुक हुनसक्छ भन्ने हेरेका छौँ। एउटा चाहिँ त टर्कीमा चाहिँ कस्तो छ भने अरू एउटा युरोपियन मुलुक भएको हुनाले, युरोपियन मुलुक भएको हुनाले टर्कीको चाहिँ व्यवसायजन्य स्वास्थ्य सुरक्षा अन्यत्रको तुलनामा राम्रो छ र टर्कीको हामीले कानुनहरूको पनि अध्ययन गरेका छौँ। टर्कीको कानुन उन्नत खालकै कानुन छ टर्कीको यसमा। दोस्रो चाहिँ तलब सुविधा पनि टर्कीमा राम्रो छ। तेस्रो चाहिँ टर्की एउटा ठुलो इकोनोमी हो। त्यो ठुलो इकोनोमी र कस्तो भने तपाईँको चाहिँ उसँग हाम्रो यो हवाई उसको पनि सिधा सम्पर्क स्थापित भएको छ र युरोपको लागि चाहिँ एउटा गेटवे पनि हो। र त्यसमा हाम्रो श्रम सम्बन्धको हिसाबले अरू हाम्रो द्विपक्षीय श्रम द्विपक्षीय हितका विषयहरू, द्विपक्षीय सम्बन्धलाई पनि त्यसले विस्तार गर्न सहयोग पुर्याउँछ। भनौँ यो चाहिँ G2G सम्बन्धलाई, सरकार सरकार बिच हुने सम्बन्धलाई, त्यो हिसाबले हामीले टर्कीलाई चाहिँ प्राथमिकता दिने हाम्रो सोच छ, सरकारको सोच छ। र हामीले केही दिनमै हामीले एउटा मसौदा बनाएर हामीले उहाँहरूसँग सेयर गर्छौँ र त्यसपछि त्यहाँ टर्कीबाट चाहिँ त्यसको प्रतिक्रिया आइसकेपछि सम्भवतः हामीले त्यसलाई अगाडि बढाउँछौँ। र टर्कीमा चाहिँ अहिले निकै धेरै सम्भावनाहरू छ, हामीले त्यो बुझेका छौँ। टर्कीको हिसाबमा अरू मुलुकहरूमा भन्दा ठुलो चाहिँ सम्भावना भएको कारणले गर्दा हामीले यहीँबाट जाने बेलामै त्यो ऊ चाहिँ योजना बनाएर गएको थियौँ, त्यहाँ गएर भेट्ने, मन्त्रीलाई भेट्ने भनेर त्यो भेट्ने पनि त्यो अनुसार छलफल पनि भयो। सम्भवतः अब यो छिटै अगाडि बढ्छ पनि।
नेपालले श्रम गन्तव्यलाई चाहिँ विविधीकरण गर्ने हिसाबले चाहिँ प्रयत्न गर्दैछ भनेर यहाँले भन्नुभयो। यही बिचमा मन्त्री गोकर्ण विष्टले चाहिँ संसदमा बोल्दाखेरि नेपालले जर्मनी, पोल्यान्ड लगायतका मुलुकहरूसँग चाहिँ त्यहाँ पनि रोजगारीको अवसर खोज्ने हिसाबले काम गर्दैछ भन्ने कुराहरू बताउनु भएको छ। खास त्यो सन्दर्भमा के भएको छ?
यो एकदमै ठिक हो। हामीले चाहिँ विविधीकरण गर्ने नीति चाहिँ नेपाल सरकारको छ। त्यो हामीले महसुस पनि गऱ्यौँ। केही समय अगाडिदेखिको समस्याको कारणले गर्दा पनि एउटै दुइटै मुलुकहरूमा मात्रै हामीले यो चाहिँ भनौँ न त्यसमा मात्रै निर्भर गर्नु नहुने रहेछ, एउटा कुरा त्यो भयो। र अर्को चाहिँ के हो भने अरू मुलुकमा त्योभन्दा राम्रो चाहिँ अवसर छ भने किन हामीले त्यो अरू मुलुकमा एक्सप्लोर नगर्ने त, अरू मुलुकको खोजी किन नगर्ने भन्ने हिसाबले हो। जर्मनी, पोल्यान्ड अनि त्यसपछि रोमानिया, चेकोस्लोभाकिया त्यो क्षेत्रमा चाहिँ जस्तो हामीले पहिला के भनेको थियो, त्यो देश क्षेत्रको इकोनोमी चाहिँ त्यति धेरै भनौँ न ग्रोइङ इकोनोमी होइन कि भन्ने लागेको थियो। तर अहिले हेर्दाखेरि इकोनोमी एकदम राम्रो ग्रो गरिराखेको हुनाले त्यहाँ चाहिँ जनशक्तिको आवश्यकता निकै परेको रहेछ। र त्यो विषय चाहिँ हामी हाम्रो नेपालको चाहिँ जर्मनीको लागि नेपालको राजदूतसँग पनि हामी छलफल भयो, त्यहाँ जेनेभामै उहाँ पनि हुनुहुन्थ्यो, उहाँसँग पनि छलफल भयो र त्यसलाई चाहिँ अब हामीले अगाडि बढाउनुपर्छ भन्ने हिसाबमा छौँ।
हजुर,
सम्भवतः अब कुनै अब जर्मनको टिम अथवा पोल्यान्डतिरको टिम नेपालमा आउँछ या नेपालको टिम जान्छ, उहाँलाई हामीले के भनेका छौँ भने औपचारिक रूपमा पत्रचार गरौँ अफिसियल उसबाट, त्यस पछाडि चाहिँ अनि त्यो उसलाई चाहिँ अगाडि बढाउँ। किनभने त्यो क्षेत्रमा चाहिँ एउटा दुइटै हिसाबले एउटा चाहिँ असाध्यै उन्नत खालको चाहिँ श्रम ऐन कानुनहरू उन्नत खालको छ र त्यहाँ हामीले डिसेन्ट वर्कको लागि चाहिँ धेरै चिन्ता गर्नुपर्ने अवस्था छैन। र किनभने त्यहाँ चाहिँ बन्द समाज होइन, खुला समाज हो। खुला समाज भएको कारणले गर्दा श्रमिकहरूले आफ्ना कुराहरू पिरमर्काहरू राम्रोसँग राख्न सक्ने र उनीहरूलाई कुनै पिरमर्का पऱ्यो भने भनौँ न त्यसको न्याय पाउने कुरा पनि सहज र सुलभ हुने त्यो भावनाले हामीले त्यतातिर प्राथमिकता दिन्छौँ। अर्को पेयको कुरा भनौँ चाहिँ सेवा सुविधा पनि ती मुलुकमा राम्रो हुने भावनाले त्यसलाई हामीले प्राथमिकतामा राखेका छौँ। सम्भवतः हामीले छिटै नै ती कुराहरूलाई चाहिँ हामीले अगाडि बढाउँछौँ।
एकातिर हाम्रो सरकारले आन्तरिक रोजगारी प्रवर्धनको नीति लिएको भनेर भनिरहेको छ, अर्कातिर हामी विभिन्न श्रम गन्तव्यहरूसँग एग्रिमेन्ट गर्दै जाँदैछौँ।
हजुर, हो, हजुर,
यो अलिकति विरोधाभासपूर्ण जस्तो भयो भन्ने कुराहरू आइरहेको छ। यस सन्दर्भमा के छ यहाँको धारणा?
असाध्यै एकदमै सान्दर्भिक प्रश्न सोध्नुभयो। यो चाहिँ मैले होइन हाम्रो चाहिँ सोसियल मिडियामा पनि धेरै आइरहेको देख्छु वास्तवमा, तर यो बिल्कुल चाहिँ फरक हो यो स्थिति। घोषित नीति के हो भने आगामी दिनमा हामीले आन्तरिक रोजगारी प्रवर्धनका चाहिँ लाई बढी जोड दिने भन्ने चाहिँ यो यथार्थ हो। तर हामीले इन the mean time हामीले के विचार गर्नुपर्ने हुन्छ भने हामी कुन धरातलमा छौँ अहिले। हाम्रो हरेक वर्ष चाहिँ 6 लाखको हाराहारीमा जनशक्ति श्रम बजारमा प्रवेश गर्छ। हामीले के 6 लाख जनशक्तिलाई चाहँदा बित्तिकै अहिले तुरुन्तै हामीले उसमा रोजगारी दिन सक्छौँ त? त्यहाँनिर प्रश्न उठ्न सक्छ। त्यहाँनिर हामीले के भने यसलाई चाहिँ एउटा प्लान्ड वेमा, एउटा नीति भनौँ न योजनाबद्ध रूपमा चाहिँ क्रमशः वैदेशिक रोजगारीमा जाने जुन बाध्यता छ त्यसलाई मात्रै गर्ने हो। फेरि म के भने यो श्रम आप्रवासन भने चाहिँ एउटा यथार्थ हो कि रियालिटी हो, किनभने त्यो श्रम आप्रवासनलाई रोक्नुपर्छ भन्ने पक्षमा पनि छैन म। र के भने हामीले स्वदेशी रोजगारीमा चाहिँ आकर्षण बढाउने, स्वदेशी रोजगारीका अवसर सिर्जना गर्ने, त्यसपछि नागरिक स्वतः के हुनु पऱ्यो भने यो स्वदेशमै म बसेर काम गर्छु, विदेशमा म किन जाने भन्ने भावना त्यो जागृत गर्नु पऱ्यो। त्यो भावना जागृत गर्नलाई केही समय लाग्छ। अनि केही समयसम्म हामी के चुप लाएर बस्ने त, कुनै पनि मुलुकसँग नगर्ने त? अब भन्दा त्यसमा हाम्रो सर्ट टर्म स्ट्राटेजी के हो भने वैदेशिक रोजगारीका गन्तव्य मुलुकलाई विविधीकरण गर्दै यो चाहिँ डिसेन्ट वर्क भनौँ, डिसेन्ट र प्रोडक्टिभ वर्क कहाँ पाइन्छ ती मुलुकहरूकोलाई चाहिँ मार्ग प्रशस्त गर्दै जाने, खोज्दै जाने भन्ने हो। त्यसैले यो एकदमै मैले यो सोसल मिडियामा अरू कतिपय उयोहरूमा पनि मिडियामा पनि देख्छु, मैले प्रिन्ट मिडियामा पनि देख्छु, यो सरकारको यो चाहिँ कन्ट्राडिक्टरी भयो, यो चाहिँ विरोधाभासपूर्ण भयो। एकातिर चाहिँ वैदेशिक रोजगारीमा भन्दा स्वदेशी रोजगारीलाई प्राथमिकता दिने भन्ने, अर्को चाहिँ वैदेशिक विभिन्न मुलुकहरूसँग एमओयु गर्दै जाने, यो विरोधाभास, यो चाहिँ एकदमै बिल्कुलै त्यो चाहिँ यथार्थपरक होइन। यो कुरा चाहिँ भनौँ न बुझाइको कमीले हो अथवा के कारणले यो निकै धेरै आइरहेको हुन्छ, त्यो चाहिँ यथार्थ त्यो हो। हाम्रो लङ टर्म स्ट्राटेजी भनेको वैदेशिक रोजगारीमा जाने बाध्यताको अन्त्य गर्ने हो, फेरि वैदेशिक रोजगारीलाई अन्त्य गर्ने चाहिँ होइन। किन भन्दा हामी एउटा ग्लोबलाइज्ड वर्ल्डमा छौँ, ग्लोबलाइज वर्ल्डमा छौँ।
हजुर
हामीले चाहिँ के भने राइट टु माइग्रेटलाई त हामीले अङ्गीकार गरेका, स्वीकार गरेका छौँ भने हामीले त्यो माइग्रेसनलाई स्टप गर्ने भन्ने हुँदै होइन, माइग्रेसनलाई निरुत्साहित गर्ने भन्ने पनि होइन। हामीले माइग्रेसनलाई भन्दा आन्तरिक रोजगारीमा चाहिँ हाम्रो नागरिकलाई आकर्षित कसरी गर्ने त्यो दिने कुरा हो। त्यसैले यो कुरालाई चाहिँ म सबै उसलाई चाहिँ भनौँ न सबै दर्शकहरूलाई यो कुरामा स्पष्ट हुन चाहन्छु। यो असाध्यै बढी खट्किरहेको थियो वास्तवमा, मलाई पनि अब कुन यो किन यो स्पष्ट हुन सकेन भन्ने लागेको थियो।
हजुर। अर्को कुरा जिनेभाकै सन्दर्भलाई जोडौँ। जिनेभामा यहाँहरूको मलेसियाको मानव संसाधन मन्त्री एम कुलासेकरनसँग पनि भेट भएको देखियो र उहाँसँगको छलफलमा एक महिनाभित्रमा चाहिँ प्राविधिक समितिको बैठक बस्ने भन्ने कुरा आएको छ। अब नेपालको तयारी के छ?
यसमा हो, यहाँले भने ठिकै हो, हामीले हाम्रो माननीय मन्त्रीज्यूकै स्तरमा भेट गराउने प्रयत्न गरेका थियौँ। यद्यपि अब मलेसियाको मन्त्रीज्यू अलि ढिला आउने र हाम्रो मन्त्रीज्यू छिटो फर्किने कार्यक्रम तय भइसकेको थियो पहिला, त्यो कारणले हाम्रो मन्त्रालयको सचिवज्यू को नेतृत्वमा हामीले उहाँलाई भेट्यौँ, हाम्रो मलेसियाको माननीय मन्त्रीज्यूलाई भेट्यौँ र हामीले हाम्रो खुलस्त कुराहरू राख्यौँ। हाम्रो ऊ चाहिँ भनौँ न हाम्रो जुन एमओयु छ त्यो सर्वत्र त्यसको मुक्त कण्ठले प्रशंसा गरिरहेको छ, तर त्यो एमओयुलाई कार्यान्वयन गर्न नसकेका कारणले गर्दा बढी आलोचना पनि हामीले खेप्नु परिरहेको अवस्था छ भनेर हामीले खुलस्त राख्यौँ। उहाँले पनि खुलस्त रूपमा राख्नुभयो र त्यो राख्ने क्रममा चाहिँ कस्तो थियो भने अब हामी चाहिँ यो विषय कस्तो रहेछ भने एउटा देशले चाहँदैमा मात्रै भनौँ न त्यसको समस्या समाधान गर्ने विषय रहन्छ, दुइटै देशले चाहनुपर्ने रहेछ। दुइटै देशभित्र पनि विभिन्न निकायहरूबिच अन्तर निकाय समन्वयको पनि खाँचो पर्ने रहेछ। यी विभिन्न कारणले गर्दा अलिकता यो चाहिँ एउटा सत्य के हो भने अलि लामो समय चाहिँ लाग्यो। जुन एमओयु हाम्रो भयो, उन्नत खालको एमओयु हुँदाहुँदै पनि त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ कार्यान्वयन गर्ने उसमा ढिलाइ भएकै हो। दुइटै देशबाट त्यसलाई चाहिँ ऊ चाहिँ गरिएको छ। र अहिले हामी फेरि चुप लाएर बसेको भन्ने पनि होइन। नेपालको तर्फबाट हामीले जुन हाम्रो एमओयुमा चाहिँ भनौँ तोकिएको थियो, नेपाल सरकारले मलेसिया सरकारको यसमा भनौँ समन्वयमा यो चाहिँ जुन स्वास्थ्य संस्थाहरू छन्, ऊ चाहिँ स्वास्थ्य परीक्षण गर्ने संस्थाहरू, त्यसको चाहिँ छनौट गर्ने भन्ने थियो होइन, त्यसको प्रक्रिया अगाडि बढाएको छौँ।
स्वास्थ्य। हजुर हजुर
हाम्रो तर्फबाट हामीले करिब अन्तिम उसमा पुगिसक्यौँ। तर यहाँनिर एउटा कुरा के हो भने अब यसलाई in consultation with Malaysian government भनेको छ। इन कन्सल्टेसन भनेपछि त हामीले मलेसियन सरकारलाई चाहिँ ऊ चाहिँ कन्सल्ट त गर्नु पऱ्यो होइन।
हजुर
त्यो हामीले कन्सल्ट गऱ्यौँ, चिठी लेखेर पत्रचार पनि गऱ्यौँ। मलेसियाबाट त्यो पत्रचारको जवाफ नआएको अवस्था थियो। हामीले त्यो कुरा उठायौँ त्यहाँ मिटिङमा। उहाँले के भन्नुभएको छ भने अब यसले चाहिँ यो पत्रचारबाट मात्रै भन्दा पनि एउटा चाहिँ टेक्निकल कमिटी, जोइन्ट टेक्निकल जुन कमिटी छ त्यसको बैठक छिटै राखौँ, एक महिनाभित्रमै राखौँ र त्यसको बैठकले चाहिँ त्यसलाई चाहिँ त्यो बाहेक अरू इस्युहरू के के छन् त्यो कुराहरूमा चाहिँ सर्ट आउट गरेर छिटै यसलाई चाहिँ गरौँ भनेर दुइटै देश चाहिँ भनौँ मलेसिया जति हामी आतुर छौँ यसलाई चाहिँ कार्यान्वयन गर्ने उसमा मलेसिया पनि त्यतिकै नै आतुर छ। तर अब यो कहीँनिर अब यो भनौँ न यो चाहिँ प्रक्रियागत कुराहरूमा चाहिँ उल्झन कायमै छ। तर त्यसलाई चाहिँ जोइन्ट टेक्निकल कमिटी बसेर त्यसलाई निरूपण हुन्छ। मलाई लाग्छ एक महिनाभित्रमै जोइन्ट टेक्निकल कमिटीको बैठक बस्छ। हाम्रो तर्फबाट हामी एकदमै तयार छौँ। किनभने हामीले पहिला के थियो भने मलेसिया सरकारले हेल्थ स्ट्यान्डर्ड चाहिँ मलेसिया सरकारले उपलब्ध गराउने भन्ने थियो।
हजुर
अब मलेसिया सरकारले हेल्थ स्ट्यान्डर्ड आएकै दिन हामीले चाहिँ यहाँको हाम्रो प्राविधिक चाहिँ जुन डक्टरसहितको जुन हाम्रो प्राविधिक समिति छ उहाँहरूको मिटिङ राखेर त्यसको 2 दिनभित्रमा चाहिँ हामीले नियमावली संशोधन गरेर एकदमै स्पिडका साथ हामीले अगाडि बढायौँ।
हजुर
तर के रहेछ भने यो कुरा हामीलाई एकदमै मलेसिया उसमा चाहिँ जाने सुचारू नभएको कारणले धेरै आलोचना हुन्छ यो मन्त्रालयको भनौँ न।
हजुर।
तर त्यो आलोचना गर्दाखेरि के कुरा पनि हेक्का राख्नुपर्छ भन्दा हामीले मात्रै गरेर हुने भए त हामी त भनौँ न एक हप्ता चाहिँ यत्तिकै पनि रातभरि काम गरेर पनि गर्न सक्थ्यौँ। तर त्यो त होइन, यता त अब दुइटै देशको चाहिँ ऊ चाहिँ सहमति हुनु पऱ्यो दुइटै देशको। त्यो कारणले गर्दा अलिकति भयो। तर के एउटा आशा के राख्न सकिन्छ भने हामीले यो छलफलको क्रममा चाहिँ मलेसिया सरकार पनि त्यत्तिकै यसको कुरामा चिन्तित भएको देखेको हुँदा त्यो पाएको हुँदाखेरि अब चाहिँ मलाई लाग्छ हामी दुइटै देश छिटै फेरि यसलाई सुचारू गर्न सक्छौँ कि भन्ने चाहिँ अपेक्षा गरेका छौँ।
एक महिनाभित्रैमा प्राविधिक समितिको बैठक बस्यो भने पनि अझै पनि केही समय चाहिँ लाग्छ।
एक महिनाभित्रमा प्राविधिक समितिको बैठक बसेर कम्तीमा पनि यो स्वास्थ्य संस्थाको टुङ्गो लाग्यो भने अहिले सुरुमा त हामीले स्वास्थ्य परीक्षणकै विषय हो यो टुङ्गो लाग्न नसक्यो, त्यस पछाडि अरू कुराहरू त क्रमशः सर्ट आउट हुँदै जान्छ। त्यस पछाडि अर्को विषय भनेको चाहिँ त्यो उसलाई चाहिँ भनौँ श्रमिकहरूलाई जुन लाग्ने खर्च चाहिँ उसले रोजगार व्यवसायीहरूलाई मलेसिया सरकारको रोजगारदाताले दिने भनेको छ, त्यो कसरी दिने, कुन मोडालिटीबाट दिने, त्यो कुरा पनि हामीले सँगसँगै छलफल गर्छौँ।
हजुर।
जोइन्ट कमिटीको बैठक बस्दाखेरि चाहिँ एउटा दुइटा विषयमा मात्रै गर्दैनौँ, समग्र पक्षको हामीले बस्छौँ, त्यसलाई छलफल गरेर त्यसलाई निरूपण गर्छौँ।
अर्को एउटा सन्दर्भ जस्तो यहाँले नै हस्ताक्षर गरेको जापानसँगको एमओसीको सन्दर्भमा एमओसी गर्दाखेरि जुन खालको मान्छेमा हामी कहाँ उत्साह थियो त्यो चाहिँ क्रमशः अलिकति निराशामा बदलिएको अवस्था छ।
हो।
यो बिचमा हाम्रो प्रगति के भएको छ?
यसमा हामीले के हेर्नुपर्ने हुन्छ भने नेपाल लगायत 9वटा मुलुकहरूबाट जापानमा चाहिँ जनशक्ति आपूर्ति गर्ने गरी भनौँ न जापान सरकारले नीतिगत सुधार गरेको हो। जापान सरकारले अध्यागमन ऐनमा सुधार गरेको त्यो हिसाबले हो। र हामीले के कुरा विचार गरेर पुर्याउनु पर्ने हुन्छ भने यसमा जापान सरकारले लान खोजेको चाहिँ स्किल्ड वर्कर मात्रै हो है, यो अनस्किल्ड वर्कर लान खोजेको होइन, त्यो कुरा पनि हामी स्पष्ट हुनुपर्छ। तेस्रो चाहिँ के हो भने हामी स्पष्ट हुनुपर्ने यो बिल्कुल जापानको लागि पनि नयाँ हो, जापानको लागि बिल्कुल नयाँ प्रावधान हो। त्यो नयाँ प्रावधान भएको हुनाले जापान सरकारलाई पनि केही समय त्यहाँ चाहिँ संस्थागत संयन्त्र बनाउनु पऱ्यो, गाइडलाइन निर्देशिकाहरू बनाउनु पऱ्यो होइन, त्यो बनाउनलाई पनि समय लाग्छ।
हजुर
र हाम्रो तर्फबाट हाम्रो एउटै मात्रै के हो भने हामीले भनौँ न हाम्रो चाहिँ छुट्टै जापान युनिट एउटा बनाउनु भनेको छौँ वैदेशिक रोजगार विभाग अन्तर्गत, र त्यो जापान युनिटको चाहिँ सम्पर्क व्यक्ति हामीलाई तोकेर पठाइदिनु भनेर आएको थियो जापानबाट, र त्यो हामीले तोकेर पठाइदिइसकेका छौँ। र यो बिचमा चाहिँ फेरि केही पनि नभएको पनि होइन, हामी बिचमा भिडियो कन्फरेन्सिङ पनि गऱ्यौँ जापान सरकारको विभिन्न मन्त्रालयको निकायसँग। यसमा पनि के रहेछ तपाईँको भने जापान सरकारका धेरै मन्त्रालयहरू संलग्न हुँदो रहेछ, जस्तो जापान सरकार गृह तथा अध्यागमन मन्त्रालय हुन्छ, श्रम मन्त्रालय भयो होइन, लगायत विभिन्न चाहिँ त्यसमा सहभागी हुनुभएको हुनाले उहाँहरू सबैसँग चाहिँ हामी जापानको चाहिँ 20-22 जना हुनुहुन्थ्यो, हामी पनि उसबाट थियौँ र हामी भिडियो कन्फरेन्स पनि गऱ्यौँ। र प्रक्रियागत रूपमा कसरी त्यसलाई चाहिँ उ गर्ने भनेर धेरै हामी प्रक्रियागत कुरामा हामीले छलफल गऱ्यौँ र भनौँ न र पत्रचार पनि गरेर र छलफल गरिसकेपछि फेरि हामी पत्रचार पनि गऱ्यौँ। त्यस पछाडि अहिले हामी के टुङ्गोमा पुगेका छौँ भने पहिलो चरणमा जापान सरकारले यो नर्सिङ केयरको उसलाई चाहिँ जापान लैजाने भन्ने हिसाबले चाहिँ त्यसबाट सुरु गरौँ नि त, गर्ने चाहिँ अरू क्षेत्रमा पनि लैजाने हो होइन, त्यसबाट सुरु गरौँ भनेर यो अक्टोबरसम्ममा चाहिँ जापानिज भाषा परीक्षणको काम सुरु गर्ने भन्ने भएको छ। र पहिलो चरणमा फेरि के मैले स्पष्ट गर्न जरुरी छ भने पहिलो चरण चाहिँ नर्सिङ केयरबाट सुरु गरौँ भन्ने भएको छ। र यद्यपि फेरि के हो भने केही कुराहरू सुरु नभइसकेको चाहिँ होइन, सुरु जापानमै जो चाहिँ यो जुन पहिला यो जिटको अन्तर्गत चाहिँ तालिम लिइरहनु भएको थियो, ट्रेनिङ प्रशिक्षार्थी हुनुहुन्थ्यो, उहाँहरू कतिपय चाहिँ त्यो यो अन्तर्गत चाहिँ रहेर अहिले यो भाषा होइन कि यो त्यसको ऊ चाहिँ जुन न्यूनतम ऊ चाहिँ योग्यता पुऱ्याउनु पर्ने थियो त्यो पुऱ्याएर उहाँहरू त्यहाँ एडजस्ट भइसक्नु भएको छ केही चाहिँ, तर त्यो ठुलो सङ्ख्यामा चाहिँ छैन।
हजुर हजुर।
र यहीँ नेपालबाटै ठुलो सङ्ख्यामा लाग्ने सन्दर्भमा चाहिँ नर्सिङ केयरबाट सुरु गरौँ भनेर त्यहाँबाट जापानबाट ऊ आएको छ। त्यो अनुसार मलाई लाग्छ योमा अक्टोबरमा हामी चाहिँ भाषा परीक्षणको सुरुवात गर्छौँ।
जस्तो यो नर्सिङ केयरकै कुरा बाहिर सार्वजनिक भइसकेपछि कतिपय पुरुषहरूले पनि जो चाहिँ एचए पढ्नु भएको छ अथवा अरू त्यस्तै खालको हामी जान पाउँछौँ कि पाउँदैनौँ भन्ने खालको जिज्ञासा राख्नु भएको छ, त्यस्तो गरेर केही छलफल भएको छ?
अनि यो चाहिँ कस्तो भने तपाईँको हामी कहाँ मात्रै हो, नर्स भन्दा बित्तिकै महिला मात्रै हुनुपर्छ भन्ने, त्यो युरोपमा अरू मुलुकमा त्यस्तो छैन।
महिला हो।
नर्स भनेको पुरुष पनि महिला पनि सबै भन्ने हो। त्यस हुनाले नर्सिङ भनेको चाहिँ पेसा व्यवसाय हो, यो जेन्डर होइन, लिङ्ग होइन। त्यस हुनाले अब पुरुष महिला सबै जान पाउने हो, त्यसमा चाहिँ ऊ चाहिँ महिला मात्रै जान पाउने भन्ने चाहिँ होइन। नर्सिङ काम चाहिँ त्यो हो, नर्सिङ उसको होइन, केयरको, नर्सिङ केयरको काम हो, तर त्यसमा पुरुष पनि हुन सक्नुहुन्छ, महिला पनि हुनसक्छ, त्यो महिला र पुरुष भन्ने चाहिँ छैन यसमा।
हजुर। अब यसमा अर्को एउटा आएको जिज्ञासा चाहिँ स्किलको कुरा जोडिँदाखेरि एकाडेमिक कुरा पनि जोडिएर आउँछ कि आउँदैन भन्ने कुरा छ।
एकाडेमिक कुरामा चाहिँ जस्तो जुन हामीले छलफल गरिरहेछौँ, छलफलको क्रममा चाहिँ एकाडेमिक कुरालाई चाहिँ ऊ चाहिँ महत्त्व दिने हिसाबले छैन। एउटा किन छैन भने तपाईँको चाहिँ स्किल परीक्षण र भाषा परीक्षण दुईवटा परीक्षणको आधारमा लैजाने भएको हुनाले त्यसमा एकाडेमिक क्वालिफिकेसनको ऊ चाहिँ छैन। किन त्यो एकाडेमिक क्वालिफिकेसन एकदमै हाई भयो, तर स्किल परीक्षणमा चाहिँ उहाँ पास हुनुभयो भने एकाडेमिक क्वालिफिकेसन केही अर्थै छैन। त्यस हुनाले सर्टिफिकेटको अर्थ भन्दा पनि स्किल र उसको चाहिँ भाषागत दक्षताको कुरा बढी महत्त्वपूर्ण हुन्छ यसमा चाहिँ।
हजुर।
त्यस हुनाले यसमा चाहिँ के भने कतिपयले चाहिँ राम्रो सर्टिफिकेट किनेर राम्रो सर्टिफिकेट गरेर भनौँ न बनाएर एकदमै राम्रो सर्टिफिकेट लिएर भन्ने होइन कि जापान सरकारको तर्फबाट जुन एउटा चाहिँ संयन्त्र छ, संयन्त्रले लिने भाषा परीक्षण र संयन्त्रले लिने सिप परीक्षण, यी दुईटामा उत्तीर्ण नगरिकन अरू कुनै पनि उपाय छैन, त्यो दुईटामा उत्तीर्ण गर्नुपर्छ।
शुल्कको सन्दर्भमा पनि मान्छेहरूको एकदमै धेरै जिज्ञासा देखिन्छ, त्यसका सन्दर्भमा के कुरा भएको छ?
हजुर। शुल्कको सन्दर्भमा कस्तो भने जापानको अब एउटा चाहिँ हामीले के कुरा विचार गर्नुपर्ने हुन्छ भने जापान सरकार र ऊ चाहिँ सँग भएको जुन एमओसी छ, एमओसी भन्छ है यसलाई, एमओसी छ, त्यो एमओसीमा के भनेको छ भने जापानको कुनै पनि नागरिकले कुनै कामको लागि चाहिँ पाउने न्यूनतम पारिश्रमिकभन्दा कम दिन नपाइने, बरु बढी दिन पाइयो, कम दिन नपाइने भनेर सुनिश्चित गरेका छौँ।
एमओसी। हजुर हजुर।
त्यस हुनाले जापानमा चाहिँ जसले रोजगारीको अवसर पाउनुहुन्छ उहाँको तलब सुविधाहरू चाहिँ राम्रो हुन्छ। र जहाँसम्म चाहिँ यो शुल्कको कुरा छ त्यसमा हामीले यो उसमा एमओसीमा के भनेको छौँ भने जोइन्ट कमिटीले बसेर त्यसलाई चाहिँ उ गर्ने भनेको छौँ, त्यो शुल्कको विषयलाई चाहिँ वर्कआउट गर्ने, त्यसलाई चाहिँ अब लिस्ट डाउन गर्ने भनेको छौँ। त्यो चाहिँ जोइन्ट कमिटीको ऊ चाहिँ मिटिङ बसेर अब चाहिँ हामी एक खालको चाहिँ ऊ चाहिँ क्वेसनरको आदान प्रदान गरेर छलफल गऱ्यौँ।
अब छिटै हामी चाहिँ जोइन्ट कमिटीको बैठक पनि बस्छौँ र भाषा परीक्षाको साइड बाई साइड सँगसँगै अगाडि बढ्छ, त्यस पछाडि यो चाहिँ सुचारू हुन्छ। अब यो सुचारू हुनलाई सुरुको अवस्थामा चाहिँ अलिकति समय लाग्यो, किनभने जापानमा पनि धेरै नीतिगत कानुनी सुधारहरू गर्न जरुरी रहेछ। अब यहाँलाई सम्झना पनि होला, कोरियाको सन्दर्भमा पनि हाम्रो समय लागेको थियो नि त, सुरु भइसकेपछि त अलिक सुचारू रूपमा भएको छ।
हजुर।
तिनीहरूले हामीले सुरु गर्ने बेलामा होमवर्क गरेर सुरु गरौँ, अनि यो सुरु भइसकेपछि सुचारू त पछि भइहाल्छ भन्ने हिसाबले त्यो आखिरी यो राम्रो गन्तव्यस्थल जापान नेपालको एउटा प्रिफर्ड डेस्टिनेसन भएको हुनाले नागरिकहरूले यसमा सरोकार राख्ने, चिन्ता राख्ने, चासो राख्ने स्वाभाविक हो। तर पनि के रहेछ भने नयाँ व्यवस्था भएको हुनाले अब यसमा चाहिँ केही समय चाहिँ लाग्ने रहेछ। हामीले चाहँदा मात्रै पनि नहुने रहेछ, किन दुइटै देशबाट तयारी त्यत्तिकै हुनुपर्ने रहेछ। नेपालको सन्दर्भमा हामीले अहिले गर्नुपर्ने उसमा हाम्रो वैदेशिक रोजगार विभाग अन्तर्गतको हामीले फोकल पोइन्ट तोकेर पठाइसकेका छौँ।
हजुर।
हाम्रो तर्फबाट खासै समस्या छैन। अब जापानको तर्फबाट पनि मलाई लाग्छ उहाँहरूले फोकल पोइन्टहरू हामीलाई अब दिइसक्नु भएको छ। अब हामी यो जोइन्ट कमिटी एकचोटि बसेर र त्यहाँबाट भाषा परीक्षाको सुरु भइसकेपछि बोलाउँछ। अब मलाई लाग्छ सुरुको फेजमा केही समस्याहरू कठिनाइहरू आउन सक्छ, तर त्यो त परिमार्जन गर्दै जाने हो, होइन?
जस्तो नर्सिङ केयरमा चाहिँ अवसरको कुरा बाहिर आउने बित्तिकै जोसँग नर्सिङ केयरको चाहिँ खालको दक्षता छैन ती बाहेकको क्षमता भएका मान्छेहरू जो भाषा पढिरहेका छन् उनीहरूले चाहिँ अब 2020 भित्र चाहिँ हामी जान पाउने सम्भावना हुन्छ कि हुँदैन भनेर एकदमै धेरै प्रश्न गरेको देखिन्छ।
हजुर।
त्यो पोसिबिलिटी कतिको देखिन्छ यहाँ?
यसमा यस्तो छ, हामीले भन्दाखेरि के भनेका छौँ भने हामीले 14वटा स्किल जुन चाहिँ जापानले खुला गरेको छ, 14वटै ट्रेडमा हामी तयार छौँ।
हजुर।
अब केही ट्रेडमा चाहिँ हाम्रो जनशक्ति धेरै नआउन सक्छ, जस्तो एभिएसन इन्डस्ट्रीको चाहिँ अलि हाई स्किल चाहिने उसमा हाम्रो कम होला, तपाईँको चाहिँ समुद्रमा गएर फिसिङ गर्ने कुराहरूमा अलिक कम होला, तर हाम्रो हस्पिटालिटी इन्डस्ट्रीमा हाम्रो एकदम राम्रो छ, हाम्रो जनशक्ति पनि छ भनेका छौँ, होइन।
हजुर।
त्यसपछि कन्स्ट्रक्सनमा हाम्रो छ लगायतका विभिन्न हामीले जस्तो यदि प्राथमिकता क्रम तोक्नुपर्छ भने हामीले तोकेर दिन्छौँ है भनेर पनि भनेको छौँ हामीले। त्यसमा अरू उसमा पनि ओपन गर्नलाई हामीले तयार चाहिँ गरिरहेछौँ।
हजुर।
अब तर पनि के हो भने अब जापान सरकारबाट माग नआइकन हामीले एकपक्षीय रूपमा त पठाउने विषय भएन।
हजुर।
किनभने हामीले के कुरा चाहिँ हामीले स्पष्ट पार्न सक्छौँ भने यो नर्सिङ केयर सुरुवातको फेजमा हो, त्यो बाहेक अरू सेक्टर पनि ओपन अप चाहिँ हुन्छ, तर कुन सेक्टरमा कति एक्ज्याक्टली कति जान्छ भन्ने चाहिँ भन्नलाई चाहिँ अहिले सुरुको अवस्थामा गाह्रो छ। किन गाह्रो छ भने जापान सरकारलाई पनि गाह्रो छ। जापान सरकारको तपाईँको चाहिँ प्राइभेट सेक्टरले उसलाई त अप्सन 9वटा मुलुकबाट लिने अप्सन छ, 9वटा मुलुकहरूमध्ये नेपालबाट कति लिने त भन्ने त त्यो रोजगारदाताले चाहिँ छनौट गर्ने विषय हो।
हजुर।
किन त्यो रोजगारदाताले कति छनौट गर्छ भन्ने कुरा चाहिँ पछि मात्रै थाहा हुने भयो। तर हामीले चाहिँ सम्भव चाहिँ यो बिचमा चाहिँ जति पनि जापानको रोजगारदाताहरू यहाँ आउनुभयो विभिन्न ट्रेडको, उहाँहरूसँग कुरा गर्दाखेरि जापान सरकारको रोजगारदाताहरू नेपाली श्रमिकहरूप्रति चाहिँ आकर्षित नै हुनुहुन्छ र मलाई लाग्छ त्यो भविष्यमा चाहिँ त्यो सङ्ख्या चाहिँ बढ्दै जान्छ भन्ने लाग्छ। तर अहिले के कुरा हामी स्पष्ट हुनुपर्छ भने पहिले यो सुरुमा अक्टोबरदेखि सुरु हुने भनेको चाहिँ नर्सिङ केयरकै लागि हो, त्यस पछाडि क्रमशः चाहिँ खुला गर्ने भनेको हो। अब यसमा चाहिँ फेरि के कुरा स्पष्ट हुनु पऱ्यो भने कसैले पनि चाहिँ यो उसलाई यो जस्तो अहिले हामीले नर्सिङ केयरको सुरु गऱ्यौँ, त्यो बाहेक अरूको उसमा चाहिँ भने यो चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट भएको भनौँ व्यवस्था भएको, यद्यपि यसमा गभर्मेन्टको साथसाथै जापान सरकारको तर्फबाट रोजगारदाताहरू पनि संलग्न हुनुहुन्छ। अब यो विषयमा चाहिँ कुनै पनि यहाँ नेपालको चाहिँ रोजगार व्यवसायीले हामीले पठाइदिन्छौँ भनेर त्यो चाहिँ कुनै पनि उसले चाहिँ त्यो उसमा भ्रममा परेर शुल्क नबुझाउन हामीले अनुरोध गर्छौँ। र सरकारले चाहिँ यो नयाँ सेक्टरको लागि चाहिँ खुला हुनासाथ हामीले सरकारको तर्फबाट सार्वजनिक रूपमा चाहिँ यसलाई चाहिँ प्रकाशन गर्छौँ।
अब नेपालको वैदेशिक रोजगारीलाई थप व्यवस्थित सुरक्षित बनाउनका लागि मन्त्रालयले निकट भविष्यमा गर्न लागेका त्यस्ता नयाँ कामहरू के छन्?
हजुर, यसमा चाहिँ एउटा त नीतिगत सुधारको क्रममा छौँ अहिले। जस्तो हामीले वैदेशिक रोजगार ऐनमा सुधार गऱ्यौँ र त्यो ऐनमा सुधार गरिसकेपछि नियमावलीमा सुधारको क्रममा छौँ अहिले।
हजुर।
इमिडिएटली हामीले त्यो गर्दैछौँ र त्यो गर्ने क्रममा चाहिँ जस्तो अहिले हामीलाई समस्या चाहिँ धेरै वैदेशिक रोजगार व्यवसाय भएको कारणले गर्दा क्वालिटी हुन नसकेको हो कि भन्ने हिसाबले पनि गऱ्यौँ। त्यसपछि कतिपय अवस्थामा चाहिँ भनौँ न यो वैदेशिक रोजगार उबाट ठगीमा पर्नेहरूलाई चाहिँ यो धरोटीको ऊ चाहिँ सङ्ख्या भनौँ धरोटीको चाहिँ परिमाण एकदम कम भएको हुनाले हामीले गर्न सकेनौँ कि हामीलाई खास गरी यो कतिपय मुलुकमा त्यो समस्या भयो, ठुलो सङ्ख्यामा हामीले क्षतिपूर्ति दिनुपर्ने तर हामीसँग धरोटी कम भएको अवस्था, त्यसले गर्दा धरोटीमा एउटा बढी होला।
हजुर।
अर्को चाहिँ यो चाहिँ वैदेशिक रोजगार व्यवसाय पनि साँच्चीकै राम्रो व्यवसाय गरिरहेको अरू बिचमा ऊ होला भनौँ प्रतिस्पर्धा होला। त्यसपछि अर्को हामीले यो मर्जरको कुराहरू ल्याइरहेछौँ, विभिन्न बिच मर्जर हुने अनि सानोतिनो थोरै सङ्ख्यामा पठाउनेहरूलाई चाहिँ भन्दा धेरै सङ्ख्यामा पठाउनेहरूमा एउटा दक्षता पनि बढाउनु हुनाले त्यसलाई चाहिँ प्राथमिकता दिने कुरामा एकातिर गरिरहेछौँ भने त्यो चाहिँ व्यवस्थापकीय कुराहरू भयो।
हजुर।
अर्को चाहिँ फेरि पनि हामी के भने यो गन्तव्य मुलुकलाई विविधीकरण गर्ने कुरालाई निरन्तर रूपमा दिन्छौँ। तेस्रो चाहिँ भने के भने यो चाहिँ नेपालले मात्रै चाहेर पनि हुँदो रहेछ, यो क्षेत्रीय फोरमहरूमा नेपालको एकदमै सक्रिय सहभागिता चाहिनेछ। अहिले हामी कोलम्बो प्रोसेसको अध्यक्ष छौँ नेपाल। त्यो भने कोलम्बो प्रोसेसका राष्ट्रहरू बिच पनि यो खालको सहमति गराइयो भने ती मुलुकहरू बिच चाहिँ भनौँ अस्वस्थ प्रतिस्पर्धा हुन सक्दैन। जस्तो नेपालले चाहिँ श्रमिकहरूले एक पैसा पनि नतिर्ने गरी चाहिँ नेपालले लान्छु भने ऊ त बङ्गलादेशले चाहिँ हामीले जे भए पनि हामीले ल्याइन्छ भनिदियो भने त अब नेपालको सट्टा उसले बङ्गलादेश जान पनि सक्छ। त्यो हामीले चाहिँ एउटा त्यो पहलमा पनि छौँ। हाम्रो क्षेत्रीय स्तरमा पनि हामीले चाहिँ भनौँ न एउटा गर्ने, जस्तो यहाँलाई थाहा छँदैछ हामीले कोलम्बो प्रोसेसको काठमाडौँमा एउटा चाहिँ बैठक गरेका थियौँ केही समय अगाडि, र त्यो बेलामा हामीले फ्रेमवर्क डकुमेन्ट पनि नेपालको तर्फबाट हामीले प्रस्तुत गरेका थियौँ।
हजुर,
कारणवश त्यो बेलामा चाहिँ फ्रेमवर्क डकुमेन्ट पास हुन सकेन, तर त्यो चाहिँ फेल भएको होइन कि त्यो कन्टिन्यू छ। हामीले अर्को बैठकमा चाहिँ त्यसलाई फेरि राख्छौँ। त्यो राखिसकेपछि के हुने भने यो चाहिँ श्रम चाहिँ वैदेशिक चाहिँ रोजगारको सम्बन्धमा हाम्रो जुन कोलम्बो प्रोसेसको जुन 12वटा मुलुकहरू छौँ, वैदेशिक रोजगार श्रमिकहरू पठाउने मुलुकहरू, हामी बिच एउटा साझा सहमति भयो भने डेस्टिनेसन कन्ट्रीमा पनि त्यसको एउटा चाहिँ प्रेसर पर्छ, त्यसको एउटा दबाब पर्छ र त्यो कार्यान्वयन गर्नलाई अझ सहज हुन्छ। त्यसैले हामीले भनौँ न मल्टिप्रङ्ड हिसाबले चाहिँ जानुपर्ने हुन्छ दुइटैमा।
हस्, समय दिनुभयो, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
कार्यक्रम रोजगारी अबको बाटोको आजको समय सकियो। वैदेशिक रोजगार बोर्ड र देशपरदेश.कमको सहकार्यमा तयार पारिएको कार्यक्रम रोजगारी अबको बाटो उपलब्धिमूलक वैदेशिक रोजगार र आन्तरिक रोजगारका बारेमा कुराकानी गर्ने कार्यक्रम हो। कार्यक्रम हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रमबाट हामीलाई बिदा दिनुहोस्। नमस्कार।